हरे कृष्ण, टिभी लजिकल कृष्णमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज एकजना महानुभावले अत्यन्त गम्भीर प्रश्न सोधी पठाउनु भएको छ र उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ र उहाँले सोध्नुभएको प्रश्न यस प्रकार रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। हरे कृष्ण प्रभुजी, हरे कृष्ण यहाँलाई पनि। र उहाँले आफ्नो नाम नबताउने शर्तमा यो प्रश्न सोधी पठाउनु भएको छ। अहिलेको समसामयिक प्रश्न रहेको छ, प्लिज सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोला। प्रभुजी, मेरो प्रश्न के छ भन्दा अहिले सामाजिक सञ्जालमा ब्राह्मणलाई टपरे भनेर चाहिँ निन्दा गरिएको पाइएको छ। ब्राह्मणलाई निन्दा गरिएको, अपमान गरिएको सहनु धर्म हो अथवा त्यसको प्रतिकार गर्नु धर्म हो? यसबारे म अलमल्ल परेको छु। कृपया यसबारे उचित उत्तर दिएर मलाई शान्ति प्रदान गर्नुहोला भनेर एकजना महानुभाव हुनुहुन्छ, विदेश अस्ट्रेलियाबाट लेखी पठाउनु भएको छ। नाम उल्लेख नगर्ने शर्तमा यो प्रश्न उहाँले हामीलाई सोधी पठाउनु भयो। सो यो प्रश्न अत्यन्त गम्भीर लागेको छ। सो मैले यसको उत्तर दिने कोसिस गर्छु। सो प्लिज ध्यान दिएर सुन्नुहोला। ब्राह्मणलाई कसले टपरे काठे भनेर निन्दा गर्यो भनेर म त्यतातिर जान चाहन्न, किनकि हरेक व्यक्तिले आफूभित्रको स्वभाव आफ्नो मुखबाट प्रकट गर्दछ। याद गर्नुहोस् है, त्यो चाहिँ तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, वा कुनै वरिष्ठ नेता पनि हुन सक्छ, वा कुनै राजा पनि हुन सक्छ, जोसुकै होस्, हुएभर he is, हैन, हरेक व्यक्तिले आफूभित्रको स्वभाव आफ्नो मुखबाट प्रकट गर्दछ। कोही व्यक्तिलाई बुझ्नको लागि उसको आन्द्रा भुँडी खोतलिरहनु पर्दैन। प्लिज यो कुरा ध्यान दिएर सुन्नुहोला। आन्द्रा भुँडी खोतलिरहनु पर्दैन, उसँग 12 वर्षसम्म सँगै बस्नु पनि पर्दैन। बस उसको शब्द, प्रथम शब्द, पुरै लेक्चर पनि सुन्नु पर्दैन, फर्स्ट वर्ड, पहिलो शब्द उसको कस्तो निस्किन्छ, यसबाट व्यक्तिभित्र कस्तो छ, व्यक्तिको स्वभाव कस्तो छ, त्यो स्वभाव छर्लङ्ग देखिन्छ। म यसलाई अर्को एउटा इक्जाम्पल पनि दिन चाहन्छु। जस्तै डेक्चीमा पकाएको भात काँचो छ कि पाकेको छ भनेर चेक गर्नको लागि पुरै भात खाइरहनु पर्दैन। एक दुईवटा दानो, एक दुईवटा सितो खाएर पनि यो भात पाकेको छ कि छैन भनेर चाल पाउन सकिन्छ। सो यो शास्त्रको भनाइ हो। शास्त्रमा के बताइएको छ, व्यक्तिले पहिलोचोटि बोल्ने बित्तिकै यो व्यक्ति कस्तो स्वभावको हो, कस्तो चरित्रको हो भन्ने कुरा स्पष्ट हुन्छ। सो अब म त्यतातिर जान चाहन्न। जोसुकैले बोलेको होस्, जोसुकैले जस्तो नेगेटिभ कुरा गरेको होस्, त्यो व्यक्ति कस्तो हो भनेर उसको शब्दबाट थाहा हुन्छ। अब कुरो आयो, प्रसङ्ग आयो कि ब्राह्मणलाई निन्दा गरियो, ब्राह्मणलाई आलोचना गरियो, टपरे भनियो। अब मैले शास्त्रबाट बताउने हो, हेर्नुहोस् है, मैले आफ्नो व्यक्तिगत विचार म दिन्न, अरूहरूले जस्तो व्यक्तिगत विचार भन्दै हिँड्दिनँ। म शास्त्रबाटै आफ्नो भागवत गीता हातमा राखेरै कुराकानी गर्छु। सो म के भन्छु भनेदेखि यो ब्राह्मणहरूको विरोध गर्ने जुन प्रवृत्ति छ, यो परम्परा छ, यो परम्परा कुनै नयाँ परम्परा होइन। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला, यो नयाँ परम्परा होइन, यो सत्ययुगदेखि चलिआएको, यो अनादिकालदेखि नै चलिआएको होला। अहिले विरोध गर्ने तरिका अलिकति फरक होला। अहिले काठे भन्ने, अहिले टपरे भन्ने, अनेक किसिमले चाहिँ होइन, टुप्पी भन्ने, यो भन्ने, त्यो भन्ने, अनेक तरिकाले अहिले नयाँ सिस्टम, नयाँ चलन चल्तीमा अर्कै तरिकाले निन्दा हुन्थ्यो भने त्यो बेलामा पनि ब्राह्मणहरूको निन्दा हुन्थ्यो। ब्राह्मणहरूको निन्दा गर्ने तरिका त्यो बेला कस्तो थियो भन्दा, जब ब्राह्मणहरू यज्ञ गर्न बस्दथे, भगवानको पूजा आराधना वेदाध्ययन गर्न बस्दथे, त्यो समयमा दैत्य आसुरिक स्वभाव भएका, भौतिक आसुरिक स्वभाव भएको व्यक्तिहरू भनेको भौतिकवादी व्यक्तिहरू, एकदमै भौतिक जीवनमा पूर्ण रूपले ग्रस्त भएका व्यक्तिहरू। सो त्यस्ता दैत्यहरू आएर ब्राह्मणहरूले गर्दै गरेको यज्ञ बिथोल्ने गर्दथे। हामीहरूले इतिहास पुराणबाट सुनेका छौँ कि ती दैत्यहरूले आएर हड्डी, मासु, मलमूत्र त्यो यज्ञ कुण्डमा हालिदिने गर्दथे र कतिपय अवस्थामा ब्राह्मणहरूलाई कुटपिट गर्दथे, ब्राह्मणहरूलाई मार्थे पनि। हेर्नुहोस्, ब्राह्मणको हत्या पनि गर्थे यी दैत्यहरूले। किन भन्दा ब्राह्मण, जो म रियल ब्राह्मणको कुरा गर्दैछु है, जो ट्रु ब्राह्मण हुन त अहिले अब कलियुगमा, अहिलेको यो समयमा सच्चा ब्राह्मण पाउन पनि एकदमै गाह्रो छ, तर पनि सच्चा ब्राह्मण भनेको सधैँ परोपकारमा लागिरहेको हुन्छ हैन। वेदाध्ययन गरेर मानिसहरूलाई सद्बुद्धि दिएर, मानिसहरूलाई सही बाटो पथ प्रदर्शन गरेर ब्राह्मणहरूले समाजमा एउटा ठुलो उपकारी काम गरिरहेका हुन्छन्, वास्तवमा समाजको रक्षा गरिरहेका हुन्छन्। सो आसुरिक स्वभाव भएका व्यक्तिहरूले पहिल्यैदेखि नै ब्राह्मणहरूको यो परोपकारी पवित्र कार्यहरूलाई बिथोल्ने गर्दथे। यो कुनै नौलो कुरा होइन, सर्वप्रथम तपाईँहरूले यो बुझ्नुहोस्। र अर्को कुरा, अब यसलाई कसरी रियाक्सन दिने त, यसलाई सहने अथवा नसहने, यसको विरोधमा कसरी उत्रने भन्ने यहाँ प्रश्न पनि आयो। अब यसको उत्तर म के दिन चाहन्छु भन्दाखेरि, मैले अघि नै भने, हरेक व्यक्ति आफ्नो गुणले चिनिन्छ। भगवान कृष्णले भगवद् गीतामा के बताउनु भएको छ, चतुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग छ, कि भगवान कृष्णले चारवटा वर्ण, वास्तवमा यो ब्राह्मण भनेको कुनै जात पनि होइन, ब्राह्मण भनेको कुनै वर्ग होइन, वास्तवमा ब्राह्मण भनेको एउटा वर्ण हो। सबैले ध्यान दिएर, अहिले मान्छेहरूले आफ्नो किसिमको मत, आफ्नो किसिमको विचार दिने गर्छन्। ब्राह्मण कुनै जात होइन, ब्राह्मण कुनै वर्ग होइन, ब्राह्मण भनेको एउटा वर्ण हो, याद गर्नुहोस् है।
त भगवान कृष्णले गीतामा के बताउनु भएको छ भन्दाखेरि चतुर्वर्णम, मैले चारवटा वर्ण सुरु गरेको छु। यहाँ जातभातको कुरो कहाँबाट आयो यो नै मलाई अचम्म लाग्दछ। भगवान स्वयंले गीतामा भन्नुभएको छ मैले चार वर्ण ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रको स्थापना गरेको छु, सुरु गरेको छु, मया सृष्टम भन्नुभएको छ। सो ब्राह्मण एक वर्ण हो, चारवटा वर्णमध्येको एउटा वर्ण हो। अब ब्राह्मणको स्वभाव के हो त? हेर्नुहोस्, हरेक व्यक्ति आफ्नो स्वभावले चिनिन्छ। मैले अघि नै भने भगवद् गीताको अध्याय 18 को श्लोक सङ्ख्या 42 मा एउटा श्लोक भगवान कृष्णले बताउनु भएको छ। समोदमस्तप शौचम शान्तिर्आर्जमेव च ज्ञान विज्ञानमास्तिक्यम ब्रह्म कर्म स्वभावजम। सो ब्राह्मणहरूको कर्म के हो, ब्राह्मणहरूको स्वभाव के हो भनेर यहाँ भगवान श्रीकृष्णले बताउनु भएको छ। हेर्नुहोस् है, यो सुनिसकेपछि तपाईँहरूलाई ठ्याक्कै यो एन्सर प्राप्त हुन्छ कि अब यस्तो यस्तो सिचुएसनमा के गर्ने त, ब्राह्मणहरूले के गर्ने त, ठ्याक्कै थाहा हुन्छ। भगवान कृष्ण बताउँदै हुनुहुन्छ यो सम्पूर्ण वैदिक शास्त्रमा के बताइएको छ भन्दाखेरि ब्राह्मण आफ्नो गुणले चिनिन्छ, हरेक वर्णका मानिसहरू आफ्नो गुणले चिनिन्छन्। हेर्नुहोस्, ब्राह्मण कसरी आफ्नो गुणले चिनिन्छ त? 9वटा गुणले चिनिन्छ। सम दम तप शौचम अहिंसा शान्तिर आर्जवम ज्ञान विज्ञानम आस्तिक्यम, 9वटा गुण है। सम, सबैलाई समान देख्नु ब्राह्मणको गुण हो। हेर्नुहोस्, दम, इन्द्रिय दमन गर्नु ब्राह्मणको गुण हो, इन्द्रिय संयममा राख्नु यो ब्राह्मणको गुण हो। सम दम तप, तपस्या गर्नु ब्राह्मणको गुण हो। शौचम, शुद्ध रहनु, पवित्र रहनु ब्राह्मणको गुण हो। सम दम तप शौचम अहिंसा, हिंसा नगर्नु यो ब्राह्मणको गुण हो। शान्ति र आर्जम, शान्ति भने क्षमा गर्नु, क्षमावान हुनु यो ब्राह्मणको गुण हो। ज्ञान, वैदिक ज्ञान हासिल गर्नु यो ब्राह्मणको गुण हो। विज्ञान, त्यो ज्ञानलाई आफ्नो जीवनमा प्रयोग गर्नु ब्राह्मणको गुण हो। आस्तिक्यम, आस्तिक बन्नु, भगवानमा विश्वास गर्नु, हरि शरणम, हरिको शरणमा बस्नु यो ब्राह्मणको गुण हो। हेर्नुहोस्, जब यति 9वटा गुणहरू ब्राह्मणमा हुन्छन् र यी 9वटा गुणले ब्राह्मण चिनिन्छ। ब्राह्मण भनेको टीका लाएर टुप्पी पाल्दैमा पनि ब्राह्मण भनेर कहलिने होइन। ब्राह्मण भनेको जब यी गुणहरू हासिल गर्दछ तब ऊ ब्राह्मण भनेर चिनिन्छ। हेर्नुहोस्, अब यी गुणहरूमा अहिंसा, हिंसा गर्ने व्यक्ति ब्राह्मण हुन सक्दैन। ब्राह्मणले कहिले पनि हतियार उठाउँदैन। ब्राह्मणको सबभन्दा ठुलो हतियार भनेको उसको विवेक हो, उसको बुद्धि हो। विवेक कमजोर हुने व्यक्तिहरूले मात्रै हतियार अस्त्र उठाउँदछन्, तर जसको विवेक बलियो छ उसले कहिले पनि हतियार उठाउँदैन। याद गर्नुहोस्, यदि अन्तिममा उसको विवेकले पनि काम गरेन, फेल खायो भने बरु ऊ भाग्छ, बरु ऊ गुफामा गएर लुकेर बस्छ, तर उसले हिंसाको कहिले पनि साथ लिँदैन, हिंसाको बाटो कहिले पनि रोज्दैन। यो ब्राह्मणको सबभन्दा ठुलो गुण हो। हेर्नुहोस्, हरेक जात हरेक वर्ण आफ्नो गुणले चिनिन्छ। त ब्राह्मणको सबभन्दा ठुलो गुण भनेको उसले कहिले हतियार नै उठाउँदैन, ऊ कहिले हिंसाको पक्ष लिँदै लिँदैन। हामी इतिहास महाभारतको प्रसङ्ग के लाउँ, महाभारतमा द्रोणाचार्य, कृपाचार्य उहाँहरू ब्राह्मण हो र यो क्षेत्रीय जति पनि यो युद्ध कलाको शिक्षा कौरव पाण्डवहरूलाई दिनेवाला पनि द्रोणाचार्य नै हो, तर युद्धमा हतियार उहाँहरूले उठाउनु भयो। युद्ध हिंसाको पक्षमा जाने होइन, त्यस कारणले गर्दाखेरि उहाँहरू महाभारतको युद्धमा लड्नु पर्यो। हेर्नुहोस्, यदि कुनै ब्राह्मणले हिंसाको पक्ष लिन्छ भनेदेखि निश्चित रूपले ऊ पनि नष्ट हुन्छ र उसको वंश पनि नष्ट हुन सक्छ। यो महाभारतको उदाहरणद्वारा हामीहरूले देखिसकेका छौँ। हेर्नुहोस्, मैले शास्त्रको कुरा बताइरहेको छु, या कुनै जातीय कुरा बताइरहेको छैन। आजकल मानिसहरूको स्वभाव के छ भन्दाखेरि हरेक कुरालाई नेगेटिभ तरिकाले बुझ्नेछ। प्लिज मेरो भनाइ, मेरो कुरालाई जातीय तर्कतिर नलगियोस्, नजोडियोस्। यो एउटा पुरा शास्त्र, एकदमै प्योर शास्त्रसम्मत कुरा मैले बताइरहेको छु। हेर्नुहोस्, सो ब्राह्मणको मुख्य कर्तव्य के हो भन्दाखेरि उसले जस्तोसुकै परिस्थितिमा पनि सहनशीलता धारण गर्नु हो। यो सबभन्दा ठुलो ब्राह्मणको गुण हो। पहिले पहिले पनि जब असुरहरूले, जब दैत्यहरूले ब्राह्मणको विरोध गर्दथे, ब्राह्मण समुदायहरूको होइन उनीहरूलाई दुःख दिन्थे, त्यो समयमा ब्राह्मणहरू के गर्थे, वेदशास्त्र लिएर बरु भाग्थे, बरु जङ्गलमा गएर, बरु ओढारमा गएर लुकेर बस्थे। र आज हामीहरूले तिनै ब्राह्मण ऋषिमुनिहरूको कृपाले भागवत शास्त्र पुराणहरू पढ्न पाइरहेका छौँ होइन। तर हिंसा युद्धमा कहिले पनि लाग्दैनन्। यो ब्राह्मणको सबभन्दा ठुलो स्वभाव हो। हेर्नुहोस्, र यसबाट हामीहरूले बुझ्नुपर्दछ। र अर्को कुरो, निन्दा गर्यो, यो गर्यो, त्यो गर्यो भन्दैन, बुरा नजरवाले तेरा मुख काला होइन, जसको नजर खराब छ त्यसको मुख कालो, यो कुरा हामीहरूले बुझ्नु पर्यो। सो यी 9वटा विशिष्ट गुणहरूमध्ये अहिंसावादी, सहनशीलता अनि ईश्वर शरणागत, यी तीन विशिष्ट गुणको कारणले गर्दाखेरि ब्राह्मण संस्कृति पहिला पनि शक्तिशाली थियो, अहिले पनि शक्तिशाली छ र भोलि पनि शक्तिशाली भइरहनेछ।
याद गर्नुहोस्, तीन शक्ति मुख्य शक्ति। किन भन्दा नेगेटिभ इनर्जीलाई सधैँ पोजिटिभ इनर्जी र पोजिटिभ एटिच्युडले जित्न सकिन्छ। नेगेटिभ इनर्जीले कहिले सुरुमा जित्न सक्छ तर कालान्तरमा जित्न सक्दैन। तर पोजिटिभ इनर्जी सुरुमा कमजोर देखिएला तर कालान्तरमा शक्तिशाली देखिन्छ, प्रबल देखिन्छ। तर वर्तमान समयको सबभन्दा ठुलो मिसफर्चुन के हो भन्दाखेरि यी ब्राह्मण संस्कृतिलाई 100% अभ्यास गरिरहेका र यी ब्राह्मण गुणहरूको अनुशीलन गरिरहेका इमान्दार ब्राह्मणहरू पाउन भने औँला गन्नुपर्छ है, औँला भाँच्नुपर्छ। यो चाहिँ सबभन्दा ठुलो दुर्भाग्यको कुरो हो। अन्यथा ब्राह्मण संस्कृति सधैँभरि उच्च नै छ। यो कुरा कसैले स्वीकार गरोस् नगरोस्, त मुख्य रूपमा ब्राह्मणले सहनै पर्छ। यो हो ब्राह्मणको सबभन्दा ठुलो गुण र यसैले नै ब्राह्मणलाई जिताउँदछ। हरे कृष्ण।